जनता मारा काम गर्नु भएन क्या। होइन, जे छ त्यो रियालिटी बोल्दा के चाहिँ हुन्छ भने क्या, बरु सरकारले चाहिँ साह्रै गाह्रो छ लाउनु हजुर, अब यो चाहिँ गलत निर्णय भएछ भनेर चाहिँ प्रेस मिट गरेर भन्दा भइगयो त, केही बिग्रिन्छ? भगवान्मा त खोट देख्छ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पाए भगवान् भन्छ। अब भगवान्ले खोट देखाउने मान्छे हामी जाति, अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र। सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन भने क्या अहिले त त्यही भएर सस्तो लोकप्रियताको लागि यसो विकास चाहिँ किताबमा भएको छ, जनता घर जनता नाङ्गै छ। काठमाडौँमा चिल्लो गाडी चढ्ने अनि कोरोनाले यसो दुर्बिनबाट हेरेर संविधान संशोधन नगर्नु भनेको छ। किताब पढेर हुँदैन क्या, किताब चाहिँ पढेर हुँदैन। म चाहिँ त्यो संसदमा यसो बोलेको देखिन्छ, खास त्यो लेखेको मलाई पढ्नै मन लाग्दैन। किन भन्दाखेरि देशको 65 जिल्ला लगभग घुमिएको छु, त्यहाँको पीडा देखेँ केही बोल्दिनँ मलाई चाहिँ। ती विधि समृद्धिको कुरा लेखेर हुँदैन, त्यो चाहिँ जनता घर घरमा पुग्नुपर्छ, नागरिकको अनुभूति गर्नुपर्छ।
तर सरकारसँग तपाईँहरूको टसल चाहिँ किन हो? यो एकदमै धेरै सधैँ चलिरहेछ।
कहाँ टसल, फेरि तपाईँहरूले कुरै बुझ्नु भएन। हाम्रो विमति कहाँनिर हो भन्नु न, टसल होइन।
विमति कहाँनिर हो तपाईँहरूको?
विमति चाहिँ कहाँनिर हो भन्दाखेरि नीति र विधि सङ्गत नभएको खण्डमा विमति हो। सरकार जेसुकै हो, सरकार कसको पार्टीको, भोलि हाम्रो सरकार होला नि हुँदैन।
त्यस्तो त लाग्दैन।
ए अब तपाईँ नलाग्नु पनि सक्छ, अझ तपाईँले सोध्ने फेरि ए तपाईँ चाहिँ यहाँ भनेर है, त्यो कारणले गर्दाखेरि त्यही भएर सरकार कसको हुन्छ, को व्यक्ति हुन्छ, सुन सरकार त उहाँको त्यो पनि चाहिँ अहम त घमण्ड हो क्या, त्यो निस्किहाल्छ नि 5 वर्ष, के ठुलो कुरा गर्नु भने क्या।
होइन, अर्थमन्त्रीले भनिसक्नु भयो त, आफ्नै नीति आफ्नै विधि चलाउने हो भनेदेखि अर्को चुनाव कुर्नु पर्ला भनेर त अर्को चुनाव कुर्नु पर्ने रे।
हामीले देखेका छौँ संसारमा एक्लो शासन चलाउँछ भने हिटलर त सिद्धिएन, अरू को हो र, होइन र? यही देशमा देखेको होइन। 15-16 सालको चाहिँ इतिहास हेर्नुहोस्, फर्किनुहोस्, 55-56 सालको हेर्नुहोस्, तपाईँको चाहिँ 64 62 63 64को इतिहास हेर्नुहोस्, हिजो अस्तिको चाहिँ योभन्दा 74को इतिहास हेर्नुहोस्, के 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 मिलेर चाहिँ कता कता बहुमतै थियो नि होइन र? यस्ता कुरा तपाईँ त्यो हाम्रो विमति नीति र विधिसँग।
नीति र विधि भनेको कुरा जस्तो आगामी सातामा प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्छु भनेर सभामुखले जानकारी दिइसक्नु भएको छ।
सरकारमा को छ हामीले थाहा छैन, सरकारमा को छ त्यसले म्याटर गर्दैन क्या।
कार्यव्यवस्थामा पनि यहाँहरूलाई कुराकानी भइसकेको छ।
फेरि गल्ती बोल्नुभयो, फेरि गल्ती बोल्नुभयो तपाईँले। सभामुखले होइन, सत्ता पक्षको प्रमुख सचेतकले भन्नु। सभामुखले त ए यस्तो हो र है, ल ठिक छ भन्नुभएको छ। सभामुखले भन्नुभएको छ, सभामुखले त यसो पढेर चाहिँ सरकारको तर्फबाट आएको भनेर पढेर टक्क सुनाउनु भयो, त्यो चाहिँ नीति हो। अहिले चाहिँ उहाँले चाहिँ मौखिक यसो चाहिँ मिलास मात्रै हो त्यो, त्यसरी बुझ्नु पर्छ।
आगामी साता प्रधानमन्त्री त आइरहनु भएको छ नि त, तपाईँहरूले किन विरोध गरे
आउँछु भन्नु भएको छ अरे।
आइरहनु भएको छ, आइरहनु भएको छ होइन, आउनुहुन्छ अरे भन्ने सुनेको छौँ, राम्रो छ त्यसमा।
गर्नु पर्यो? अब आज जस्तो बाँदरको समस्याको विषयमा धेरै मान्यहरूले कुरा उठाउनु भएको छ, यहाँहरूले पनि उठाउनु भएको छ, स्वाभाविक कुरा हो। आज वन मन्त्रीले आएर जवाब दिएर जानुभयो,
सबैभन्दा पहिला यो सदनमा पहिलोचोटि बोल्ने म बाँदरको है, सुन्नु सुन्नु सुन्नु, म त्यसमा तिनवटा उपाय पनि भनेको छु।
त्यो पछि बाँदरमय भयो संसद।
सम्माननीय प्रधानमन्त्रीको ज्यूको कार्यकक्षमा गएर तिनवटा उपाय छ ठ्याक्क लेखेर टेबलमा राखिदिएको छु।
के के हुन् तिनवटा उपाय?
त्यसमा एक, अब चाहिँ वनको बाँदर वनमा रमाउने, जस्तै फलफुल रोप्ने, सरकारले बजेट सुहाउने, मान्छे खटाउने, एक। दोस्रो बन्ध्यकरण, त्यस्तो स्थानान्तरण। यो तिनवटा विकल्प बाहेक यो संसारमा केही पनि छैन मैले देखेको चाहिँ। अब मार्नु त भएन होइन,
आज वन मन्त्रीले चाहिँ के भन्नुभयो? वन मन्त्रीको जवाफप्रति सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
छैन, भर्खरै सुरु गर्दैछ अरे, ठिकै छ त्यो पनि। अब नआउनुभन्दा सुरु भयो भने त खुसीको कुरा हो नि होइन, नआउनुभन्दा हुनु बेस भन्छ नि। त्यो कारणले गर्दाखेरि खासै सन्तोषजनक चाहिँ आएको छैन। कुरा चाहिँ राम्रै गर्नुभएको छ, अब व्यवहारमा लागोस् कामना।
तर तपाईँहरूलाई आजकल आरोप के लाग्नु लाग्यो भने श्रम संस्कृतिको चाहिँ एजेन्डा केही पनि छैन, सदनमा जाने, सरकारको विरोध गर्ने अनि फर्किने भने जस्तो भनेर
ए भनेपछि
मुख्य एजेन्डा नै सरकारको विरोध गर्ने।
मुख्य एजेन्डै त्यो भयो भन्ने आयो।
ए अब तपाईँलाई म भन्छु ल, विदेशमा फेरि भिसा फ्री टिकटको कुरा उठाएँ, यो के हो? यो फाइनल हुनुपर्छ, यसको सत्यता सार्वजनिक हुनुपर्छ। त्यो बेकारको कुरा थियो। 1 करोड मान्छे विदेशमा, त्यसको कुरा बोलेको छ, यो खराब थियो। एक। दोस्रो कुरो, जहाँ एम्बेसीहरू छैन, राजदूतहरू छैन, राजदूतावास छैन, त्यहाँ कति दुःख पाएको छ जनताले होइन, दूतावासहरू नभएको ठाउँमा, त्यो कुरा बेकारको कुरा थियो। सीमाको कुरा बेकार कुरा थियो। सुकुम्बासी तपाईँको चाहिँ अव्यवस्थित नागरिकको बेकार कुरा थियो। किसानको कुरा बेकारको कुरा थियो। हामीले त मैले भनिसकेँ हिजो गएर तिन यो चाहिँ पर्यटनको कुरा गर्दै गर्दै स्थानीयलाई प्राथमिकता कला संस्कृति भनिन्छ, संस्कृति झल्किने परम्परा कालदेखि आएको, अर्थसँग जोडेको, रोजगारसँग जोडेको तिन पाने बन्द गरिन्छ। अब यो कार्यान्वयन यसो यसो कुरा कार्यान्वयन भएन म त बोल्दिनँ, बरु नबोल भन्नु। हाम्रो कुरा चाहिँ यहाँ चाहिँ हामीले उठाउने कुरा भनेको व्यक्तिगत के बोलेको छ भन्नुहोस् त? केही बोलेको छ हामीले? व्यक्तिगत केही बोलेको छ?
अब तिन पाने रक्सी पर्यटकहरूलाई खुवाउन सम्भव छ त?
अनि
हाम्रो मेकानिजम त अब
किन छैन? किन छैन?
तपाईँले सुन्नु त्यसलाई चाहिँ
मदिराको गुणस्तरको कुरा होला।
भिसा खाने चलन छ नेपालीकै। अनि
ए तपाईँ त्यसो भए
एकातिर मेन पावर व्यवसायीहरूले चाहिँ 10,000मा वैदेशिक रोजगारमा पठाउन सकिँदैन भनेको अवस्था छ भने यता सरकार पक्षले चाहिँ 10,000मा पठाउनु पर्छ भनेर धरकपट गरिरहेछ, व्यवसायीहरूलाई आतङ्कित गरिरहेछ। यसपछि तपाईँहरूको पार्टीको तर्फबाट तपाईँहरूको धारणा चाहिँ के छ?
त्यही त भनेको त सुन्नु न, फेरि भिसा फ्री टिकट बनाएको छ, 2-5 लाख नतिरी विदेश जानु पाइन्न, पैसा तिरेर गएँ भन्छ भने चाहिँ नेपालदेखि विदेशमा दुःख पाउँदछ। पैसा तिर्यो भने त्यो जो जान्छ नि त्यसको खैरा छैन। किन थाहा छ? यहाँ त दुःख दिन्छ दिन्छ थुनेर भएन न गुन्डा लगाएर गोद्दो पनि रहेछ हेर्नु है। अब तिनले विदेश गएर पनि तिनको खैरा ठिक छैन, कम्पनीले भने ए त्यो बढी ठुलो कुरा गरेर त्यसलाई त्यहाँ चाहिँ राम्रो काम नदे, पेल बढी, समयमा सेलरी नदे, यस्तो अवस्थामा युवाहरू छ होइन। त्यसै कारण यसभित्रको सत्यता के हो त? मैले त त्यसमा चाहिँ सरकारले भनेको पनि छु, सल्लाह सुझाव पनि दिएको छु। तपाईँहरूले नेपालकै मात्रै यसो हेरेर काम गर्नु गाह्रो भने यसो फर्केर विदेशतिर पनि हेर्नु, अन्य मुलुकबाट पनि जाँदो रहेछ नि त होइन, त्यहाँको अभ्यास के छ क्या होइन र? सरकार पपुलारिटीको आधारमा कुरा गर्ने होइन क्या। भोट माग यो संसारमा के प्रचलन रहेछ भने राजनीतिमा, तेरो म त राजनीति गर्नु आएको होइन, काम गर्नु आएको भन्छु। संसारमै के चलन रहेछ भने यो वर्ल्ड वाइड क्या, भोट माग्नको निम्ति चाहिँ पपुलारिटी कुरा गर्नै पर्ने। तर सरकारमा गएर त्यो हुँदैन। सरकारमा गएर जे छ रियालिटी त्यसको आधारमा काम गर्नु पर्यो क्या।
सरकारले प्रयास गरिरहेछ त, 16वटा देशलाई श्रम सम्झौता गर्नको लागि पत्र पठायो, अब रेस्पोन्स गरेन अरू देशहरूले, कूटनीतिक प्रयास गरिरहेछ।
हो हो त, ओके
सरकारले गरेको प्रयासलाई पनि यहाँहरूले अलिकति यसले त गरिरहेछ त भन्नुपर्ने नि।
ला हो, त्यो गर्नु भने झन् हामीले देखाइरहेको छ, फेरि तपाईँ विरोध गर्यो भन्नुहुन्छ। गर्नु भने हामीले देखाएको छौँ, यो देशमा छैन हामीले देखाएका छौँ होइन।
सरकारले आज इजरायलको लागि 3300 महिला र पुरुष केयर गिभरको लागि लाने भनेर एउटा निर्णय
इजरायल सरकारसँग सम्झौता गर्यो
सम्झौता गरिसक्नु भएको छ।
ल अब फेरि 3300 कुरा गर्नु, यहाँ 33 लाख युवा बिजोग छ, तपाईँ 33 लाख कुरा गर्नु।
उहाँहरूले चाहिँ टिकट, सरकारले चाहिँ टिकट काटेर जानुपर्छ, टिकट उहाँबाट दिँदैन भनेर भनेको छ, खाना पनि दिँदैन भनेको छ। तर मेन पावर व्यवसायहरूलाई चाहिँ यो जबरजस्ती टिकट चाहिन्छ भनेर सरकारले भनिरहेको छ नि।
त्यही त मैले सुने क्या, मेन पावर व्यवसायले पनि समस्या नै छ। उसले फेरि पैसा चाहिँ अब यहाँ बोल्नु मिल्दैन समथिङ उठायो भन्ने छ। यो 2 वर्ष समथिङको त्यो डेटा हेर्दाखेरि होइन मेन पावरले अब हो कि होइन उहाँहरू नै जान्नुहुन्छ है, यो सत्य कुरा नहुनु पनि सक्छ फेरि।
मेन पावरहरू।
तर विशिष्ट व्यक्तिबाट सुनेको, जो पहिला उनी श्रम मन्त्री पनि हुनुहुन्थ्यो भनेपछि बुझिहाल्नु पर्छ मोटामोटी कुराहरू, अहिले विशिष्ट हुनुहुन्छ। यो अब सबै नाम नलिउँ, उहाँको भनाइअनुसार यो 2024 25 र 26को बिचमा अथवा 25मा चाहिँ 3 खरब समथिङ उठायो भन्ने छ। त्यो चाहिँ के हो थाहा छैन मलाई, सुन्नुमा आयो।
यो फ्री भिसा फ्री टिकट चाहिँ
त्यो सुन्नु न, त्यो कारणले गर्दाखेरि फ्री भिसा फ्री टिकट पठाउनु सकिन्छ सकिँदैन? अब सकिन्छ भने सकिन्छ भन्नु, सकिँदैन भने सकिन्न भन्नु पऱ्यो सरकारले होइन।
यो सस्तो लोकप्रियताको लागि लागू गऱ्यौँ हामीले।
त्यही त भनेको सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन भने क्या। अहिले त त्यही भएर त सस्तो लोकप्रियताको लागि यसो विकास चाहिँ किताबमा फरर भएको छ, जनता गर्व जनता नाङ्गै छ। त्यो भएर यो सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन। र अर्को कुरा समस्या कहाँ छ भने नि, फेरि भिसा टिकट भनेको छ, अब त्यो विभिन्न समस्या त भएको छ। ठुलो कानुनी समस्या कहाँ छ हेर्नुहोस् है, 3 लाख 5 लाख दिएर विदेश जान्छ, राम्रो काम सबैले पाउँछ पाउँदैन नि त। नेपाल फर्केर आज के गर्ने, 10,000 रुपियाँ पैसा सरकारको ऊ हुन्छ, 10,000 भन्छ हेर्नुहोस्। अब भयो त भएन नि त। जनता मारेर काम गर्नु भएन क्या होइन। जे छ त्यो रियालिटी बोल्दा के चाहिँ हुन्छ भने क्या, बरु सरकारले चाहिँ साह्रै गाह्रो छ लाउनु हजुर, अब यो चाहिँ गलत निर्णय भएछ भनेर चाहिँ प्रेस मिट गरेर भन्दा भइगयो त, केही बिग्रिन्छ होइन। सत्य कुरा सकिन सकिन भन्नु पाइन्छ क्या। काम बिगारेले बिगारे म सचाउँछु भन्नु पाइन्छ, पाइन्न। मान्छे सबै भगवान् हो र भने भगवान् खोट देख्ने मान्छेले होइन र, भगवान्मा त खोट देख्छ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पायो भगवान् भन्छ। अब भगवान्ले खोट देखाउने मान्छे हामी जाति। अब काम गर्दा जाँदाखेरि गल्ती हुन्छ भने हुन्न र, काम गर्दा जाँदाखेरि गल्ती हुन्छ, सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन, नीति विधि र रियालिटीमा सरकार चल्नुपर्छ भन्ने माग हो। अब यसो हुँदा तपाईँहरू फेरि विरोध भन्नुहुन्छ होइन। अब फेरि तपाईँको चाहिँ यसो हेर्छु जनता त करोडौँको सङ्ख्यामा दुःख पाएको छ, लाखमा भए पनि हुन्थ्यो नि। अब त्यो भारतमा कति मान्छे छ कसैलाई थाहा छ? लाखौँ गएको छ, अलपत्र छ, बिजोग छ, न सरकारसँग त्यसरी डेटा छ। अब चाहिँ अन्य मुलुकमा कति हो कति तपाईँको चाहिँ अब चाहिँ चोरी बाटोहरू गएको युवाहरू अब यहीँ भइदिएको थिएन, को जान्थ्यो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो अनि चाहिँ तपाईँको चाहिँ सुरक्षा राम्रो भइदिएको थियो, यहीँ बस्थ्यो बस्दैन थियो, जनताहरू बस्थ्यो नि त। त्यो कारणले गर्दाखेरि सकिनँ भन्नु पाइन्छ क्या। त्यो सरकारले चाहिँ सबै म चाहिँ हिटलरी छु, म सबै गरिहाल्छु भनेर चाहिँ सपना बाँड्ने अनि भरे हुन्छ भने म त्यस्तो बाँड्दैन।
बिना ढेउवाकै अब यो बन्द गरिदिनुपर्छ।
भोलि सरकारमा गए पनि जे छ त्यो बोल्ने, फ्याट फ्याट बोल्ने हो क्या त्यो।
यति भइदियो हुन्छ।
अब मान्यज्यू, यो नयाँ सभा हलको चर्चा छ अहिले, कलर पनि निलो भयो भनेर चर्चा
काठमाडौँमा चिल्लो गाडी चढ्ने अनि कोरोनाले यसो दुर्बिनबाट हेरेर संविधान संशोधन नगर्नु भनेको छ होइन। तिनवटा चिज समावेश हुन्छ त्यसमा। एक, सबै समुदायको प्रतिनिधित्व हुनुपर्छ। दोस्रो, महिलाहरूको विशेष, त्यहाँ त पुरुषै पुरुष मात्रै आउँछ, सुझाव दिएको दिएको महिला त एकदम न्यून उपस्थित छ। महिलाको कुरा थाहा हुन्छ त, हामीलाई थाहा हुन्छ हुँदैन नि त, महिलालाई थाहा हुन्छ। तर लिङ्गको हिसाबमा समावेशीको हिसाबले त्यहाँ सल्लाह सुझाव हुनुपर्छ। र तिन, तपाईँको चाहिँ भौगोलिक हिसाबले त्यो ताप्लेजुङ र त्यो सोलु र त्यो तपाईँको सुदूरपश्चिमको त्यो भित्ताको कुरा चाहिँ काठमाडौँमा चिल्लो गाडी बस्ने यो बुझ्दैन। किताब पढेर हुँदैन क्या, किताब चाहिँ पढेर हुँदैन। म चाहिँ त्यो संसदमा यसो बोलेदेखि चाहिँ खास त्यो लेखेको मलाई पढ्नै मन लाग्दैन, किन भन्दाखेरि देशको 65 जिल्ला लगभग घुमिएको छ, त्यहाँको पीडादेखि केही बोल्दैन लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनमा शासकीय कुराहरू, संवैधानिक परिषदमा चाहिँ त्यो प्रधान न्यायाधीश हुने कि नहुने कुरा, त्यसमा पनि ठुलो बहस गर्न जरुरी छ। र महिलाहरूको चाहिँ अधिकार प्रतिनिधित्व गर्ने कुरामा यो आयोगको कुराहरू छन् होइन, यसमा चाहिँ विचार गर्नुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यही कारणले गर्दाखेरि अन्य धेरै कुराहरू छन्। तर संविधानको धारा 84, 84मा तपाईँको चाहिँ त्यो खसारे, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमको स्पष्ट गर्ने कुराहरू पनि छन् होइन। यस्ता थुप्रै कुराहरू छन्, हामीले हेरिरहेका छौँ। तर अस्ति सरकारले 6 बुँदे कता कता सार्वजनिक भएको छ, त्यो चाहिँ खोइ कसरी भयो त्यो पनि त्यहाँ आज सुगार सोध्नु छ, त्यो कसरी भयो खोइ हामीले चाहिँ
ए भनेको एउटा हलबाट यो हल हुनेवाला छैन।
होइन, त्यो कहाँ हुन्छ, हुँदैन त्यस्तो कहाँ, त्यो त जनतालाई सोध्नु पर्यो नि। यस्तो म सम्झिन्छु कि होइन, तपाईँको दुई तरिकाले लिनुपर्छ क्या, माथिल्लो टुप्पो र फेद बाँध्ने पछाडि मात्रै अरूको समस्या समाधान हुन्छ क्या।
मन्त्रीले ल्याउनु अरूलाई पनि ल्याउनु पऱ्यो।
टुप्पो र फेद भनेको बुझ्नु भएन होला, टुप्पोमा विद्वान बस्यो, फेदमा गरिबी बस्यो क्या। त्यो गरिबीको गाह्रो यसो हेर्नु पर्यो नि त कहिले काहीँ होइन के छ भनेर, होइन उसको कुरा संविधानमा चाहिँ सुनिश्चित हुन्छ।
हो,
त्यो कारणले गर्दाखेरि धेरै कुरा छन्। हस्, धन्यवाद, यति बोलेँ ल सबै।
हस्, thank you, हस् हस्।